सम्पूर्ण साथीहरूमा नमस्कार। यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ। आजको यो विद्यालय निरीक्षक वि.नि.को हामी पहिलो दिनको बृहत अन्तर्क्रिया कक्षा तथा डेमो कक्षामा तपाईहरूमा जोडिरहेका छौँ। तपाईहरू हामीलाई जुम मार्फत प्रत्यक्ष रूपमा जोडिनुभएका साथीहरू तथा फेसबुक पेजबाट लाइभ हेरिरहनुभएका यहाँहरू सबैजना साथीहरूलाई चाहिँ हार्दिक स्वागत गर्दछौँ। साथीहरू, हामी मिसन 2082 जुन हाम्रो कार्तिकको अन्तिम बुधबार खुल्ने विज्ञापनको लागि लक्षित गरेर चाहिँ हामी यो वि.नि.को चाहिँ हामी अन्तर्क्रिया कक्षा गरिरहेका छौँ। यो भनिराख्दाखेरि तपाईहरुले चाहिँ के नबुझ्नु होला भनेपछि विद्यालय निरीक्षक मात्रै होइन कि सातवटै प्रदेशमा खुल्ने शिक्षा अधिकृत समेतलाई लिएर चाहिँ यो अन्तर्क्रिया कक्षा तथा डेमो कक्षा चाहिँ भइरहेको यहाँहरू साथीहरूलाई त्यो पनि अवगत गर्न चाहन्छौँ। र फेसबुक पेजबाट हेर्ने साथीहरूले कृपया तपाईहरूलाई चाहिँ त्यहाँ डिस्क्रिप्सनमा जुमको आइडी पासवर्ड त्यसै गरेर जुमको लिङ्क सिधै राखिएको छ। तपाईले त्यो लिङ्कमा क्लिक गरेर सिधै हाम्रो यो कक्षामा चाहिँ तपाईहरू प्रवेश गर्न सक्नुहुनेछ र आफूलाई लागेका केही प्रश्नहरू, केही सोध्नुपर्ने त्यस्तो जिज्ञासाहरू छन् भनेपछि तपाईले ती जिज्ञासाहरू पनि राख्न सक्नुहुनेछ। मैले साथीहरूलाई यति जानकारी गराउँदै अब ढिलो नगरिकन हामी आजको अन्तर्क्रिया सेसनतर्फ चाहिँ अगाडि बढ्छौँ र यसको लागि आदरणीय गुरु पदम राज आचार्य सर अघिदेखि जोडिसक्नु भएको छ, उहाँलाई स्वागत गर्दै आजको यो सेसनलाई चाहिँ अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु। सर नमस्कार हजुर। सर नमस्कार हजुर। ओके सर नमस्कार हजुर। सरको आवाज सुनिएन जस्तो छ, एकैछिन है साथी। सर हजुर।
त्यो मेरो ल्याप हेलो, मैले बोले सुनिएको छ सर? उस त
सर सुनिएको छ, सुनिएको छ।
सुनिएको छ?
सुनिएको छ, छ।
सबै साथीहरूलाई नमस्ते, हार्दिक स्वागत छ। म सबै साथीहरूलाई आजको कक्षामा हार्दिक स्वागत गर्दछु। साथीहरू, आज हामी यो विद्यालय निरीक्षक शिक्षा अधिकृत त्यसको अभिमुखीकरण कक्षाको सन्दर्भमा छौँ। आर्थिक वर्ष 82-83 मा विज्ञापन हुने जुन शिक्षा अधिकृत अथवा विद्यालय निरीक्षकको विषयमा हामी आधेर त्यसको विषयवस्तुमा हामी प्रवेश गर्छौँ। आजको कक्षामा हामी थोरै यो कार्यतालिकाको बारेमा छलफल गर्छौँ अनि म साथीहरूलाई साथीहरूका जिज्ञासाको बारेमा पनि छलफल गर्नेछौँ। यहाँ साथीहरूले केही केही जिज्ञासा राखिसक्नु भएको छ। म साथीहरूलाई यो अत्यन्तै महत्त्वपूर्ण प्रतिस्पर्धात्मक परीक्षामा यहाँहरू चाहिँ खरो रूपमा तयारी गरेर सफल हुनुहुनेछ भन्ने आशा व्यक्त गरेको छु। यो लोकसेवा आयोग भन्ने चिज मजाले पढ्ने विषय हो, मजाले तयारी गर्ने विषय हो, अब प्याटर्नबाट तयारी गर्ने विषय हो। अहिले हामी शिक्षाको विद्यालय निरीक्षकका कुरा, अब प्राविधिक सहायकका कुरा, विभिन्न प्रदेशका शिक्षा अधिकृतका कुरा, प्रासका कुरा, त्यसपछि शिक्षक पदतर्फ जाँदा खुला प्रतियोगितात्मक परीक्षा, अध्यापन अनुमति पत्र, अब त्यस्तै गरेर बढुवा, यी सबै पाठ्यक्रमहरूमा धेरै कुराहरू चाहिँ समानता देखिन्छ। अहिले अब शिक्षा अधिकृतको कोर्स अलिकति भास्ट पनि बनाएको छ, तिनवटा पेपर बनाइदिएको छ। तिनवटा पेपर बनाएको हुनाले त्यो तयारी गर्न छिचल्नका लागि अलिकति टाइम लाग्छ। तर फेरि सहज कुरा के छ भने हामीले प्रथम पत्र त्यो टिचरमा नि पढेका हुन्छौँ, टिचर पढेकोले टिचरमा नि पढेका हुन्छौँ, प्रासमा पनि पढेका हुन्छौँ।
द्वितीय पत्रको धेरै विषयवस्तुहरू 55% विषयवस्तुहरू अब 55% विषयवस्तुहरू तपाईँ हामीले बिएडमा पढेको फाउन्डेसन अफ एजुकेसन, साइकोलोजी र करिकुलम इभ्यालुएसनबाटै आउँछ है। अब 55% त्यताबाट आउँछ, बाँकी 45% मध्ये पनि कति केही विषयवस्तुहरू प्रथम पत्रसँग सम्बन्धित छ, केही चाहिँ द्वितीय पत्रसँग पनि रिलेटेड कुराहरू, त्यही कुराहरू जुधेको छ। त्यो हिसाबले पनि तपाईँ हामीलाई अलिकति विषयवस्तु धेरै भए पनि त्यो हिसाबले सहज छ। तर अलिकति च्यालेन्ज के छ भने जस्तो अस्ति बागमती प्रदेशको हामीले प्रासको क्वेसनहरू हेऱ्यौँ, हामीलाई त्यो समयमा सक्नका लागि अलिकति च्यालेन्ज छ। प्रासको त एकदमै च्यालेन्ज छ। प्रासको किन भन्दा समय नै कम छ। हामी 100 पूर्णाङ्कको लागि 2 घन्टा 15 मिनट मात्रै लिखित परीक्षाको समय चाहिँ एकदमै गाह्रो छ समय म्यानेज गर्दा। त्यो भएको हुनाले जानेर मात्रै भएन, त्यो समय म्यानेज गर्न जानु पर्यो। त्यो समय कति छ त्यो समयअनुसार ठ्याक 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 विषयगत पाठमा चाहिँ आफ्नो रफ्तार अगाडि बढाउने कुरासँग सम्बन्धित छ। त्यसरी चाहिँ साथीहरूले हेर्नु होला। मैले साथीहरूलाई त्यो कुराको एउटा विनम्रतापूर्वक त्यो कुराको अनुरोध गरेँ है। अब हामी आजको कक्षामा खास गरेर यो विद्यालय निरीक्षक, सङ्घीय सेवा, प्रदेश र स्थानीय तहको शिक्षा अधिकृत सातौँ त्यसको बारेमा छलफल गर्छौँ। यसले तपाईँहरूलाई प्राविधिक सहायकको कुरालाई पनि थोरै सङ्केत चाहिँ गर्छ, सङ्केत गर्छ। अब मैले साथीहरूलाई त्यो गरौँ। अब आजको कक्षामा हामी विषयवस्तुमा प्रवेश गर्दैनौँ। भोलिदेखि हामी विषयवस्तुमा आधारित रहेर छलफल गर्नेछौँ। अब मैले साथीहरूलाई त्यो चाहिँ अनुरोध गरेँ। अब यो तयारीले प्रासदेखि लिएर सबैलाई काम लाग्छ, त्यो कुरा पनि मैले सेयरिङ गरेँ। तपाईँ यो बिनीको तयारी गर्नुभयो भने प्रासको पनि करिब करिब तपाईँलाई तयारी पुगिसकेको हुन्छ है। अब यो लोकसेवा आयोग, शिक्षक सेवा आयोग भन्ने चिज एक ठाउँ नाम निस्क्यो भने धेरै ठाउँ त्यो पढाइ पुगेपछि धेरै ठाउँ नाम निस्कन्छ है। त्यो र पढाइ पुर्याउने, पढाइको डोज पुर्याउने कुरै महत्त्वपूर्ण हो। त्यो भएको हुनाले यो जान्नेले भन्दा पनि यो तयारी गर्नेले, मेहनत गर्नेले, प्याटर्नबाट आफूलाई तयारी गर्नेले यो जित्ने विषय हो। मैले त्यो चाहिँ साथीहरूलाई त्यो चाहिँ अनुरोध गरेँ। अब हामी आज मात्रै तपाईँहरूलाई थाहा छ, हिजो लोकसेवा आयोगले एउटा कार्यतालिका प्रकाशन गरेको छ। लोकसेवा आयोगले एउटा कार्यतालिका प्रकाशन गरेको छ। तपाईँले त्यो कार्यतालिका पक्कै पनि हेर्नु भएको छ हैन। एउटा कार्यतालिका प्रकाशन गरेको छ के अरे लोकसेवा आयोगले। अनि सायद त्यो कार्यतालिका अनुसार तपाईँले कुराहरू हेर्नुभयो होला। यो कार्यतालिकाले कहिले कहिले विज्ञापन हुन्छ भन्ने कुरा देखाएको छ। यो कार्यतालिकाले विज्ञापन कहिले कहिले हुन्छ भन्ने कुरा देखाएको छ है। अब यो विज्ञापनको पाठमा तपाईँ हाम्रो यो 5 नम्बरसँग सम्बन्धित हुन्छ। राजपत्राङ्कित तृतीय श्रेणी प्राविधिक सेवा भन्छ हाम्रो विद्यालय निरीक्षकले, राजपत्राङ्कित तृतीय श्रेणी प्राविधिक सेवा भन्छ। अब यसको विज्ञापन कार्तिकको अन्तिम बुधबार यसको विज्ञापन हुन्छ, यो सङ्घीय सेवाको है। कार्तिकको अन्तिम बुधबार यसको विज्ञापन हुन्छ। अब फागुन चैत माघ फागुनमा यसको प्रथम पत्रको परीक्षा हुन्छ है। माघ फागुनमा यसको प्रथम पत्र परीक्षा सञ्चालन हुन्छ, परीक्षा सञ्चालन हुन्छ माघ फागुनमा। अब माघ फागुनमा एक हिसाबले फागुनमा यसको परीक्षा सञ्चालन हुन्छ भनेर बुझ्नुहोस्। चैत वैशाखमा यसको लिखित परीक्षाको नतिजा हुन्छ र जेठ असारमा यसको फाइनल नतिजा प्रकाशन गर्ने गरेर कार्यतालिका प्रकाशन भएको छ। त्यसैले तपाईँ हामीले के बुझ, फेरि लोकसेवा आयोगको कार्यतालिकामा नतिजा निकाल्ने कुरामा त अलिकति यताउति भएको होला। अब विज्ञापनको कुरामा त्यो शिक्षक सेवा आयोगमा अहिले प्राथमिक तहको फरक परेको, अरू तहको खास फरक परेको थिएन। निमाको स्थिति 12-15 दिन ढिलो भएको थियो। अब लोकसेवा आयोगकोमा फरक पर्दैन। त्यो भएर तपाईँ हामीले माघ फाउनमा परीक्षा हुने, कार्तिकको अन्तिम बुधबार चाहिँ विज्ञापन हुने, यो कुरा ख्याल राख्नुहोस्, नम्बर 1। अब त्यसपछि अर्को चाहिँ तपाईँ हामीलाई काम लाग्ने विषय यो हाम्रो 10 नम्बरको राजपत्र अनङ्कित प्रथम श्रेणी प्राविधिक भन्छ। हाम्रो प्राविधिक सहायकलाई राजपत्र अनङ्कित प्रथम श्रेणी प्राविधिक भन्छ।
त्यो राजपत्र अलङ्कृत प्रथम श्रेणी प्राविधिक पदको माघको अन्तिम बुधबार विज्ञापन हुन्छ। माघको अन्तिम बुधबार विज्ञापन हुन्छ। वैशाखमा परीक्षा हुन्छ, जेठमा चाहिँ नतिजा प्रकाशन गर्ने हिसाबले, लिखित परीक्षाको नतिजा प्रकाशन गर्ने हिसाबले यो कार्यतालिका आएको छ है। त्यो हिसाबले हेर्नु पर्यो भने चाहिँ प्रासको माघको बुधबार विज्ञापन हुने रहेछ, अन्तिम बुधबार, र विद्यालय निरीक्षकको कार्तिकको अन्तिम बुधबार विज्ञापन हुने रहेछ भनेर बुझ्ने। अब यो सँगसँगै तपाईँहरूलाई हरेक प्रदेशको आफ्नो अनुसार हुन्छ साथी, हरेक प्रदेशको विज्ञापन आफ्नो अनुसार हुन्छ। हरेक प्रदेशको तपाईँहरूले कार्यतालिका चाहिँ डाउनलोड गर्नुभयो भने त्यो कार्यतालिका सायद निकालिसकेका छन्। हरेक प्रदेशको कार्यतालिका हेर्नुभयो भने शिक्षा अधिकृतको विज्ञापन कहिले हुँदो रहेछ, अनि त्यसपछि प्रासको विज्ञापन कहिले हुँदो रहेछ भनेर बुझ्नु पर्यो है। यसरी चाहिँ बुझ्नु पर्यो। अब यो कुरा भइसकेपछि अब हजुरहरूको यही तयारीले अब तपाईँहरूले फेरि के कुरा कन्फ्युज नरहोस् भने है, तपाईँहरूमा के कुरामा कन्फ्युज नरहोस् भने अब यो आयोगको क्लास यो सधैँ चलिरहन्छ अनि त्यही बेला तयारी गरौँला भनेर नबस्दिनु होला। अब यो प्रदेशको पनि यही हो, किन भन्दा यो एक लट मात्रै पढाउन भ्याइन्छ, त्यसपछि पढाउन भ्याइन्न, किन भन्दा कोर्स धेरै छ, धेरै कोर्स छ। हाम्रो तपाईँहरूको सहभागिता त्यति ठुलो सङ्ख्यामा यो क्लास लिने क्रममा चाहिँ ठुलो सङ्ख्याको सहभागिता हुँदैन। हामी मुस्किलले 200-250 300 जना जोडिन्छौँ है। अब त्यो हिसाबले यो प्रदेश स्तरको विज्ञापन होला अनि यो प्रदेशको सेड्युल अलि पछाडि रहेछ, अब त्यो बेला जोड्यौँला भनेर नबस्नुहोस्, नम्बर 1। नम्बर 2, विज्ञापन भएपछि सुरु गर्छु भन्नुभयो भने यो तिनटा विषयको कोर्स चाहिँ धेरै पनि छ, तयारी छिचल्न सकिन्न, त्यो हिसाबले हेर्छु। सँगसँगै यसलाई चाहिँ एउटा प्रासको तयारीको पाठबाट पनि हेर्नुभयो भने अहिले प्रास नाम निस्केछ भने अर्कोचोटि बिनी हुन्छ, अथवा कसैको प्रासमा ननिस्कने बिनीमा निस्कने, कसैको बिनीमा निस्कने प्रासमा ननिस्कने, अब यस्तै यस्तै पाठहरू रहन सक्छ। अब त्यो भएको हुनाले साथीहरूले त्यही हिसाबले आफूलाई तयारी अवस्थामा राख्नका लागि मैले चाहिँ विशेष अनुरोध गर्दछु। अब मैले यो अरू धेरै कुराहरू यसमा गफ गरिनँ है। अब यो प्रस्तुतिकरणका मुख्य मुख्य विषयवस्तुहरूको रूपमा हामी यो आयोग तयारी गर्दा ध्यान दिनुपर्ने कुराहरू मैले मेजर कुरा भनिसकेको छु। अब त्यता धेरै जाँदैनौँ हामी। हामी पाठ्यक्रमको बारेमा हामी थोरै छलफल गर्छौँ, तपाईँहरूलाई चाहिने उपयोगी सामग्रीको बारेमा छलफल गर्छौँ, तपाईँले जिज्ञासा र समाधानहरूको बारेमा, तपाईँले राख्ने विभिन्न जिज्ञासाहरूको बारेमा मैले तपाईँहरूलाई छलफल गर्नेछु। यहाँ केही साथीहरूले जिज्ञासा गर्नुभएको छ, म त्यो जिज्ञासालाई सरस्वती हेरेँ, सरस्वती तपाईँहरूको हालसालको जिज्ञासालाई हेर्छु। यो 2081 चैतमा दिएको बिनीको लिखित परीक्षाको नतिजा अब आउँछ साथी, अब आउँछ, त्यो ढिलो हुँदैन। फर्स्ट पेपरको मार्क्स सेकेन्ड थर्डमा जोडिन्छ साथी हो। अरू निजामती सेवातर्फ अरू कतिपय पदहरूको जोडिँदैन, तर हाम्रो विद्यालय निरीक्षकको र प्रासको अहिलेसम्म जोडिन्छ भनेर बुझ्नुहोस्। यति कुराहरू मैले भने। निमावि सेकेन्ड क्लासको लिङ्क आयो भनेर खोलेको हेरेको होइन रहेछ भन्नुभएको छ। ल ठिक छ, यो सेकेन्ड क्लासको होइन साथी हो है। अनि त्यसपछि बिनीको सङ्घ प्रदेश र स्थानीय तहको सिलेबस देखाउँदा सहज हुन्थ्यो भन्नुभएको छ। अब सबै प्रदेश र स्थानीय तहको त कोर्स एउटै हो, प्रदेश लोकसेवाले लिने हो। अब सङ्घको र प्रदेशको स्थानीय तहको बिचमा के फरक छ भने मूलभूत कोर्स हो यो। एक दुईवटा विषयवस्तुहरू त्यो प्रदेशको विशिष्टता अनुसारका, जस्तो प्रदेशको सँग सम्बन्धित प्रदेश अथवा स्थानीय तहका जुन सेवा सम्बन्धी ऐन नियमका कुराहरू छन्, तिनीहरूका शिक्षा सम्बन्धी कानुनी कुराहरू छन्, ती कुराहरू ती कानुनी व्यवस्थाहरू थप भएका छन्। अब कुनै कुनै प्रदेशले अलिकति थोरै फरक, हल्का भिन्न ढङ्गले पनि लगेको छ, थोरै भिन्न ढङ्गले, तर सार यही हो। तपाईँले मूलभूत यो सङ्घको कोर्स पढिसकेपछि अनि प्रदेश विशेषका डकुमेन्ट चाहिँ खोजेर पढ्ने हो, एउटा त्यो बुझ्नु होला। त्यही प्रदेशको मात्रै विषयवस्तु तपाईँलाई बागमतीको मात्रै छुट्टै, अनि त्यहाँबाट त्यसपछि गण्डकीको मात्रै छुट्टै, कर्णालीको मात्रै छुट्टै भनेर त्यो कुराहरू खोज्न पनि त्यो खोजेर पढ्ने हो साथी। त्यो कुराहरू छुट्टा छुट्टै बागमतीको क्लास हुने, अनि के अरे कर्णालीको प्रास के अरे क्लास हुने भन्ने हुँदैन। क्लास ए हो, क्लास ए हो, यही कोर्सबाट पढ्ने हो। अनि त्यसपछि विज्ञापनको पाठबाट जाँदा त्यो प्रदेशका केही विशेष कुराहरू छन् भने ती कुराहरू हामी थप्न सकिन्छ। मैले साथीहरूलाई यसरी चाहिँ मैले तपाईँहरूलाई मैले हेरेँ। बिनीको तयारी गर्नु भने प्रासको पुरै कभर हुन्छ कि हुँदैन भन्नुभएको छ। प्रासको धेरै हुन्छ, पुरै त हुँदैन, धेरै हुन्छ। विषयगत करिब करिब हुन्छ, विषयगत करिब करिब हुन्छ। फर्स्ट पेपरमा अब्जेक्टिभको पार्टमा एक दुईवटा कन्टेन्ट चाहिँ बाँकी रहन्छ, नत्र अब करिब करिब सबै प्रासको पनि करिब करिब सबै तयारी हुन्छ तपाईँले बिनीको पढ्दाखेरि। त्यो धेरै धेरै कुराहरू त्योबाट आउँछ। योपल्ट प्राविको विज्ञापन हुँदैन साथी हो, यो वर्ष अघिल्लो आर्थिक वर्षको भ्याइयो। अब आज शिक्षक सेवा आयोगले कार्ययोजना निकालेको छ, कार्यतालिका निकालेको छ। त्यो कार्यतालिकाले अब आउने वैशाखमा प्राविको विज्ञापन गर्ने भनेको छ। त्यो प्राविको विज्ञापनलाई अब शिक्षा ऐन कस्तो आउँछ, शिक्षकले प्राथमिक तहका दरबन्दीलाई मावि निमाविमा कसरी समायोजन गर्ने नीति लिन्छ, किन भन्दा अब प्राविको दरबन्दी अलिकति कटअफ गर्ने भनेको छ। कटअफ गर्दा अब अहिले भएकै प्राविका शिक्षकलाई अब मावि निमाविमा लड्ने अप्सन दियो भने ती पद माथि जान्छन्, अहिलेका खुल्ने नियमितका पदहरू खुल्छन्। भोलि राहतलाई चाहिँ आन्तरिक दिएर बाँचिरहेका पदपूर्ति नपुगेका एउटा राम्रै सङ्ख्या हुन्छ, त्यो सङ्ख्यामा विज्ञापन हुन्छ। तर अब अहिले प्राविको विज्ञापन अब नयाँ कार्यतालिका अनुसार हुने भएको हुनाले अब वैशाखतिरको कुरा छ, तर ऐनले यो कुराहरू क्लियर गर्छ भनेर बुझ्नु पर्यो है। बीएससी पास र 1 इयर बीएड गरेकोले दिन पायो साथी हो, मजाले पायो है। सङ्घको प्रतिस्पर्धा कस्तो छ गुरु, यो कुरा के नबुझौँ भने साथी हो, यो कुरा के नबुझौँ भने यो पढ्नेले पास गर्ने विषय हो साथी हो। मजाले तयारी गरेको छ अनि त्यो आएको कोर्स अनुसारको विषयवस्तु अनुसारको तयारी गरेको छ भने त्यो होला। अब 77को परीक्षा होला जस्तो अब गाह्रो छ साथी हो है। अब यसको सेवा सुविधाबारे पनि प्रश्न पारिदिनु हुन भन्नुभएको छ। सेवा सुविधा मिठो छ साथी हो, मिठो छ, टिचरको भन्दा मिठो छ। तलबले मात्रै त मुलुकका कसैले पुग्दैन साथी हो है। तर अधिकृतको जागिर नेपालमा अधिकृतको जागिर पाए गजब छ साथी हो। अब शिक्षा के अरे शिक्षा अधिकृतको जागिर प्रदेश र स्थानीय तहको पनि ठिक छ, एक हिसाबले बिनीको भन्दा सङ्घको भन्दा कमजोर छैन साथी हो। त्यो केन्द्रमा बस्न पाइएन भन्ने हो, तर स्थानीय तहमा बसेर मजाले शिक्षाका कामहरू गर्न पाइन्छ, एकाडेमिक कामहरू गर्न पाइन्छ, त्यो हिसाबले बुझ्नु पर्यो। यो दुवै पत्र होइन, यहाँ तिनवटा पत्र छन्, तिनवटा पत्र सँगसँगै परीक्षा हुन्छ। यहाँ इन्ट्रान्स टेस्ट भन्ने हुँदैन। कोही कोही प्रदेशले इन्ट्रान्स गरेका छन्, सायद गण्डकी प्रदेशले इन्ट्रान्सको रूपमा गरेका छ, अब नत्र चाहिँ यो इन्ट्रान्स टेस्टको रूपमा हुँदैन, यो सँगसँगै छ, सङ्घको सँगसँगै छ भनेर चाहिँ बुझ्नु पर्यो। अब शिक्षा अधिकृत फर्स्ट पेपरको क्वेसन इङ्ग्लिस होइन, अब एकचोटि नेपालीमा सोधेको, ए अङ्ग्रेजीमा सोधेको छ एकचोटि, त्यति कुरा बुझ्नुहोस्, एकचोटि सोधेको छ। शिक्षा अधिकृत र बिनीको कोर्स मिल्छ भनिहालेँ मैले। अब आरक्षणको एकपटक मात्र प्रयोग गर्ने कुरामा फर्म भरेको एकपटक हो कि सिफारिस भएको एक होला भन्नुभएको छ। फर्म भरेको एकपटक होइन साथी हो। अब निजामती ऐन आउँछ, निजामती ऐनले के भनेको छ भने राजपत्र अनङ्कित पदमा एउटा पदमा एकपटक, राजपत्राङ्कित पदमा एकपटक चाहिँ आरक्षणलाई उपयोग गर्ने भनेको एकपटक भनेको एकचोटि सिफारिस हुनु पाइयो। अब राजपत्र अनङ्कित पद त अब सुब्बा खुल्दै खुल्दैन, अब खरदार खुल्ने भएपछि पटकै एक भइहाल्यो, तपाईँ पाछरी चाहिँ खरदारमा पास गर्नुभयो अनि बोर्डबाट जाने। अब यता अधिकृतमा इन्ट्री भएपछि तपाईँ अधिकृतमा आरक्षणबाट खानुभएको रहेछ भने त्यो आरक्षणबाट उपसचिव हुन पाइएन, त्यति हो है। अहिले त्यो खालको प्रस्ताव छ, त्यो भएर त्यसले तपाईँहरूलाई केही असर गर्दैन भनेर बुझ्नुहोस्। फर्स्ट पेपरको जनरली अङ्ग्रेजीमा परारको वर्ष पोहोरको वर्ष सोधेको थियो, अब त्यो हिसाबले चाहिँ बुझ्नु होला है, यसरी चाहिँ बुझ्ने। अब यसमा एजुकेसन पढे चाहिन्छ भन्ने कुरा बुझ्नु पर्यो, एजुकेसन पढेको चाहिन्छ भनेर बुझ्नु पर्यो है। ल ल ओके। अब यो हिसाबले तपाईँहरूका धेरै कुराहरू अब जागिर खाने योगदानमा आधारित पेन्सन कि सामाजिक सुरक्षाको गुरु भन्नुभएको छ। निजाम अब योगदानमा आधारितमै जाने भन्ने कुरा त अझै पनि कन्फर्म चाहिँ भएको छैन साथी हो। तर अब यो त्यतातिरको टेन्सन नलिनु होला। अब कहिले खुल्छ सर यो विज्ञापन भन्नुभयो, मैले फेरि भने प्रदेशको प्रदेश अनुसार फरक फरक छ है, प्रदेशको प्रदेश अनुसार फरक फरक छ, तर सङ्घीय सेवाको कार्तिकमा खुल्छ भनिहाले, कार्तिकमा खुल्छ। अहिले त हेर पढ्न पर्यो है, यसरी बुझ्नु पर्यो। निजामती शिक्षा सेवा प्राविधिक अधिकृत सातौं तह पदमा बिनीको कोर्स एउटै हो साथीहरू, एउटै हो है। ल ओके, ल ओके। अब तपाईहरुले यो लोकसेवा आयोग पास गर्ने विषय भएको हुनाले अब एउटा लोकसेवा आयोग पास गर्ने कुरालाई एउटा तपाईको जीवनको एउटा महत्त्वपूर्ण इभेन्टको रूपमा तपाईले लिनुपर्छ साथी। मस्तको तयारी गर्नुपर्छ, सजिलो होइन, मस्तको तयारी गर्नुपर्छ है, एउटा मस्तको तयारी गर्नुपर्छ भनेर बुझ्नुहोस्। त्यसैले लोकसेवा आयोग पास गर्ने लक्ष्य लिनुहोस् हो, सिकाइका लागि तयार हुने, सिकाइका लागि तयार हुने, पाठ्यक्रम अनुसारका अध्यापनिक सामग्रीको व्यवस्थापन गर्ने, त्यो आधिकारिक डकुमेन्ट चाहिँ जुटाउने काम हो। पाठ्यक्रम अनुसारका अध्यापनिक सामग्रीको व्यवस्थापन गर्नुहोस्, आधिकारिक डकुमेन्ट जुटाउने काम गर्नुहोस्। पाठ्यक्रम सम्बन्धी तपाईँले जानकारी लिनुहोस्, विषयवस्तुको प्रकृति अनुसारको तयारी गर्नुहोस्, तयारीको योजना गर्नुहोस्, नोट, अभ्यास, सहकार्य, अन्तर्क्रिया र जोडीमा तयारी गर्नुहोस् है। यो आयोग तयारी गर्दा ध्यान दिनुपर्ने विषयहरू, यसमा तपाईँले के गर्नुहोला भने विषयगत र वस्तुगत छ। विषयगत र वस्तुगत भएको हुनाले विषयगतलाई विषयगत पाटोबाट तयारी गर्नु पर्यो। ठ्याक्क हामीलाई प्रासमा त्यही चिज 13 मिनटमा सक्ने हेरेर छोटो बनाउन सक्नु पर्यो, छोटा बुँदा चाहिए, धेरै गफ लेख्न भएन। विनिमा 17-18 मिनटमा 10 मिनटको क्वेसन चाहिँ सक्ने गरेर पढ्न पर्यो। यसरी चाहिँ बुझ्नु पर्यो, यसरी बुझ्नु पर्यो। विद्यालय निरीक्षकको लागि बिएड चाहियो साथी हो, बिएड पास गरेर आउनु पर्यो। प्राविधिक सहायकको लागि +2 एजुकेसन चाहियो, बिएड गरेकाले पनि पाइयो है। यो कुराहरू बुझ्नु। अब त्यसैले अब तपाईँहरूले यसको पाठ्यक्रमको बारेमा थोरै जानकारी लियौँ। अब पाठ्यक्रमको बारेमा आज थोरै जानकारी लियौँ। हामी पाठ्यक्रमको बारेमा छलफल गर्छौँ। आज हामी करिकुलमको बारेमा छलफल गर्छौँ। अब यो पाठ्यक्रमको बारेमा जानकारी गरिरहँदा यो विद्यालय निरीक्षक भने पनि अब विभिन्न विषयगत अधिकृतहरू भने पनि यो विषयगत विज्ञहरू पनि छन्, विषयगत अधिकृतका कुराहरू छन्। यी पदहरू भने पनि यी पदहरूको कोर्समा समानता छ। प्रथम पत्र एउटै हुन्छ है। अब प्रथम चरण यो लिखित परीक्षा हुन्छ, त्यो लिखित परीक्षा 300 पूर्णाङ्कको हुने रहेछ। द्वितीय चरण यहाँ त्यो भएर इन्ट्रान्स होइन साथी हो, सँगसँगै तीनटा पेपर तयारी गर्न पर्यो है। शिक्षा अधिकृतले कति पासले दिन पाउँछ भन्नुभयो, स्नातक चाहियो, बिएड चाहियो मेरो भाइ बहिनीहरू, बिएड चाहियो, बिएड है, बिएड पास गरेर हुनु पर्यो। एज कतिसम्मले एक्जाम दिन पाउँछ भन्नुभएको छ। अब एजको कुरा अब पुरुषको हकमा 35 वर्ष, महिलाको हकमा 39 वर्ष हुन्छ, 39 इयर्स हुन्छ महिलाको हक। पुरुषको हकमा 35 वर्ष हुन्छ निजामतीको, 35 इयर्स है। अब यसमा इन्ट्रान्स होइन, सँगसँगै परीक्षा हुन्छ भनेर बुझ्नुहोस्। सँगसँगै भनेपछि तीनटा पेपर सँगै तयारी गर्न पर्यो, प्रथम पत्र, द्वितीय पत्र, तृतीय पत्र। यो प्रथम पत्रको पनि गएर जोडिन्छ भनेर बुझ्नुहोस्। हाम्रो प्रासको 200 पूर्णाङ्क छ है, यो विधिको प्रथम पत्र र प्रासको प्रथम पत्र मिल्छ। अनि प्रासमा सेकेन्ड पेपर छ, सजिलो छ। प्रासको सेकेन्ड पेपरको कोर्स त्यस्तो धेरै गाह्रो छैन, गाह्रो छैन, एक प्रकारले टिचरको जतिको छैन।
यो विनिको चाहिँ तृतीय पत्र सजिलै छ साथी हो। द्वितीय पत्रको 55% कोर्स तपाईँ हामीले क्याम्पसै पढेको कुरा हो, फाउन्डेसन साइकोलोजी र करिकुलमको कुरा हो, अब बाँकी कुरा मात्रै हो। त्यो हिसाबले तपाईँ हामीले यसलाई हेर्नु पर्यो। यसरी हेर्ने भनेपछि प्रथम पत्र पुरै वस्तुगत बहुवैकल्पिक प्रश्न सोधिँदो रहेछ। 100वटा प्रश्न आउँछन्, एक एक अङ्क प्रथम पत्र। अब द्वितीय पत्र 100 नम्बरको छ, यो विषयगत हुन्छ। यसमा छोटो छोटो उत्तर दिने 4वटा प्रश्न हुन्छन् 5-5 अङ्कका, लामो उत्तर दिने 8वटा प्रश्न हुन्छन् 10-10 अङ्क। त्यो भएर 8 4 12वटा क्वेसन हामी 3 घन्टाभित्रमा 12वटा क्वेसनलाई हल गर्नुपर्छ। तर यही चिज प्रासमा के हुन्छ भन्नुहुन्छ भने 2 घन्टा 15 मिनटमा 100 पूर्णाङ्कको विषयगत प्रश्न परीक्षाको उत्तर दिनुपर्छ। हामी 10 नम्बरको क्वेसनलाई 13 मिनटमा सक्नुपर्छ प्रासमा। कोर्स हेर्ने हो भने उस्तै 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 विषयमा छ, तर विनिलाई हामीले 18 मिनटको समय पाउँछौँ। त्यो कुरालाई नि ख्याल गरिदिनु पर्यो है। अब त्यसपछि तृतीय पत्र, यो द्वितीय पत्र जेनरल टेक्निकल सब्जेक्ट भन्छ। यो जेनरल टेक्निकल सब्जेक्ट भनेको शिक्षाका कुराहरू छन्, यसमा शिक्षाका कुरा छन्, व्यवस्थापनका कुराहरू छन्। तृतीय पत्र सर्भिस ग्रुप सब्जेक्ट स्पेसिफिक, यहाँ विद्यालय निरीक्षकले विद्यालय निरीक्षणसँग सम्बन्धित कुरा पढ्छ, विषयगत विज्ञले आफ्नो विषयको पढिदिन्छ। कहिलेकाहीँ पाठ्यक्रम अधिकृत के अधिकृत अङ्ग्रेजी, नेपाली, गणित विज्ञानको विषयगत विज्ञ पनि खुल्छ साथी। त्यो विषयगत विज्ञले त्यही विषयको चाहिँ थर्ड पेपर दिन्छ, अरू प्रथम र द्वितीय पत्र उयो। अब यसमा पनि तृतीय पत्रमा पनि 4वटा प्रश्न छोटा, 8वटा प्रश्न लामा आउँदा रहेछन्। यसको पनि 3 घन्टा समय छ। अब यो तृतीय पत्र त्यति लामो छैन, सजिलै सजिलै छ साथी, त्यस्तो धेरै गाह्रो छैन, तर लेख्ने प्याटर्न चाहिँ जान्न। जब तपाईँले लिखित परीक्षा पास गर्नुहुन्छ, लिखित परीक्षा पास गरिसकेपछि तपाईँ द्वितीय चरणको सामूहिक परीक्षण र अन्तर्वार्तामा प्रस्तुत गर्नुहुन्छ। अब यो द्वितीय पत्रको सामूहिक परीक्षण र अन्तर्वार्ताका लागि 50 पूर्णाङ्क छुट्याइएको छ। पूर्णाङ्क 50 रहेछ। कति पूर्णाङ्क रहेछ? 50 पूर्णाङ्क छुट्याएको छ है। 50 पूर्णाङ्क छुट्याएको रहेछ, पूर्णाङ्क 50 छ। तपाईँहरूले 50 पूर्णाङ्कमा हामी छलफल गर्छौँ भनेपछि सामूहिक परीक्षणलाई 10 अङ्क मात्रै रहेछ, अन्तर्वार्ताका लागि 40 अङ्क छुट्याएको छ। त्यो बोर्ड अन्तर्वार्ता 40 अङ्क हुन्छ भनेर बुझ्नु। लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुन सक्छ। त्यो भनेको छ। लिखित परीक्षाको माध्यम भाषा, तपाईँको माध्यम भाषा नेपाली मात्रै हुन पनि सक्यो, अङ्ग्रेजी पनि हुन सक्यो, दुइटै गर्न पनि पाउनुहुन्छ तपाईँले है। अब फर्स्ट पेपर र सेकेन्ड पेपर सबैलाई एउटै भयो, अनि त्यसपछि विषयगत विज्ञहरू रहेछ भने थर्ड पेपर मात्रै चेन्ज भयो। अब यो कुराहरू बुझ्नु पर्यो। अब तपाईँहरूले यो वस्तुगत बहुवैकल्पिक प्रश्नमा यदि तपाईँले गलत उत्तर लगाउनु भयो भने 20% अङ्क कट्टी हुँदो रहेछ। गलत उत्तर लगाउनु भयो भने 20% अङ्क कट्टी हुँदो रहेछ। भनेको हामीलाई एक एक अङ्कको क्वेसन सोध्छ अब्जेक्टिभ। एक अङ्कको क्वेसनको 20% भनेको 0.2 अङ्क कटियो, 0.2 अङ्क कटअप भयो, 0.2, 0.2 अङ्क कटअप भयो। अब उत्तर दिएन भने त्यो कटअप भएन, यो कुरा पनि बुझ्नु पर्यो है। अब त्यो हिसाबले तपाईँहरूले बुझ्नु पर्यो। अनि यो विषयगत पाठमा चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने एउटै प्रश्नमा दुई वा दुईभन्दा बढी भागहरू पनि सोध्न सक्छ। त्यो भएर च्याट्ट हेडिङ दिएर कति कति अङ्कको भनेको छ त्यति त्यति लेख्न जान्नु। जस्तो निरीक्षणको परिचय दिँदै निरीक्षणका उद्देश्य लेख्नुहोस्, हो, उपचारात्मक निरीक्षणका चक्रहरू प्रस्तुत गर्नुहोस् भन्दा 2 + 3 + 5। अब 2लाई 2 जति लेख्नु पर्यो। तपाईँ 17-18 मिनटलाई 10 अङ्कको लेख्नका लागि तपाईँ 17-18 मिनटको समय पाइयो। 2 अङ्कका लागि कति मिनट भयो त्यति 3 मिनटको हाराहारीको पाठ ख्याल गर्नु पर्यो, यति लेख्नु पर्यो। अनि 3 अङ्कका लागि त्योभन्दा अलिकति धेरै लेख्नु पर्यो, 5 अङ्कका लागि अलिकति धेरै लेख्नु पर्यो। त्यो हिसाबले पनि हामी ख्याल गर्नु पर्यो। त्यसरी चाहिँ त्यो पाठ पाठबाट क्वेसन सोध्छ। त्यसैले एउटै प्रश्नमा 2 वा 2 भन्दा बढी भागहरू सोध्न सक्दो रहेछ। मैले अघि नै भनिसकेँ, जस्तो शैक्षिक योजनाको अवधारणा र आवश्यकता उल्लेख गर्दै नेपालमा शैक्षिक योजनाको निर्माण राम्रो भए पनि यसको कार्यान्वयन प्रभावकारी हुन नसक्नका कारणहरू के के हुन्, ती कारणहरू उल्लेख गर्नुहोस् भन्दैछ। कहिलेकाहीँ चाहिँ ती चारवटा कारणहरू लेख्दै ती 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 त्यसलाई प्रभावकारी बनाउने उपायहरू लेख्नुहोस् भनेर पनि सोध्दैन। त्यसरी सोध्छ। अलिकति कस्तो हो भने हामी कन्टेन्ट पढियो भने बल्ल त्यो कन्टेन्टभित्रबाट कन्टेन्ट पहिला जान्न पर्यो, अनि आफ्नो भाषामा लेख्ने खालका व्यवहारिक खालको प्रश्न सोधिन्छ। व्यवहारिक खालको प्रश्न जस्तो हामीलाई के सोध्न सक्छ, नेपालको विद्यालय निरीक्षण निरीक्षण हो सुपरिवेक्षण होइन, निरीक्षण हो अरे सुपरिवेक्षण होइन। हामी सुपरिवेक्षण भनेका छौँ तर त्यो सुपरिवेक्षण होइन अरे, पुष्टि गर्नुहोस् भन्छ। अब हामीलाई के के गर्नु पर्यो, त्यतिको कसरी पुष्टि गर्नु, तर्क दिनु पर्यो। अब निरीक्षणमा के के काम गरिन्छ, पहिला निरीक्षणमा गर्ने काम जान्न पर्यो तपाईँले, सुपरिवेक्षणमा गर्ने सुपरिवेक्षणले गर्ने काम जान्न पर्यो, त्यो दुईटा लेख्न सक्नु पर्यो, जान्न पनि पर्यो। निरीक्षण अन्तर्गत के काम गरिन्छ, सुपरिवेक्षण अन्तर्गत के काम गरिन्छ, अनि हाम्रो विद्यालय निरीक्षणले के के काम गरेको छ, हाम्रो विद्यालय निरीक्षणले खासमा के काम गरेको छ, त्यो कुरा उल्लेख गर्न सकियो भने अनि ठ्याक्कै कम्पेरिजन आयो। हाम्रो विद्यालय निरीक्षणले गरेका यी काम गरेका छ, निरीक्षणले यो काम गर्छ, सुपरिवेक्षणले यो काम गर्छ, हाम्रो विद्यालय निरीक्षणले यो काम गरेका छ। त्यसैले हाम्रो विद्यालय निरीक्षणले यी गरेका काम मूलभूत रूपमा निरीक्षणसँग सम्बन्धित छन्, थोरै काम मात्रै सुपरिवेक्षणसँग सम्बन्धित छन्। यस अर्थमा हाम्रो विद्यालय निरीक्षण निरीक्षण हो, सुपरिवेक्षण होइन भनेर पुष्टि गर्न सकिन्छ। तपाईँ जब निरीक्षण सुपरिवेक्षणको कन्सेप्चुअल कुरा जान्नुभयो भने अनि पुष्टि दिन सक्छ। त्यसैले तपाईँ हामीले पढ्ने भनेको कन्टेन्ट हो, विषयवस्तु हो, विषयवस्तु बुझेर पढ्नु पर्यो। अनि त्यही बुझेर त्यहाँ घोकेर प्याट्ट लेख्ने खालका क्वेसन अलिक कम आउँछ, तर फेरि त्यस्तो नौलो अप्ठ्यारो पाठ हुनु, त्यही चिजलाई आफ्नो व्यवहारिक हिसाबले चाहिँ गरिदिएको हुन्छ, त्यो हिसाबले बुझ्नु पर्यो। अर्को तपाईँले द्वितीय पत्र र तृतीय पत्रतिर जाँदा तपाईँका उत्तर पुस्तिका खण्ड अनुसार फरक फरक पर्छ। जस्तो चारवटा खण्डमा सेकेन्ड पेपरलाई बाँडेको छ, खण्ड क ख ग घ, अब उत्तर पुस्तिका चारवटा चाहिँ चारवटा दिन्छ। अब खण्ड क का प्रश्न खण्ड क कै उत्तर पुस्तिकामा लेख्नु पर्यो, खण्ड ख को खण्ड ख कै उत्तर पुस्तिका लेख्नु पर्यो, खण्ड ग को खण्ड ग मै लेख्नु पर्यो र खण्ड घ को खण्ड घ मै लेख्नुपर्छ। त्यो हिसाबले अब यो पाठ्यक्रममा भएका विषयवस्तुहरू यदि 3 महिना अगाडि तपाईँले विज्ञापनको मिति परीक्षाको मितिभन्दा यदि 3 महिना अगाडि चेन्ज भएका रहेछन् भने त्यही पाठ्यक्रममा परेको सम्झनु पर्ने रहेछ। 3 महिनाभन्दा कम अवधिका रहेछन् भने त्यो परेन। 3 महिनाभित्र तपाईँ यो भनेको अर्थ हामी शिक्षा ऐन नियम नयाँ आइदियो तर परीक्षाको मितिभन्दा 3 महिना अगाडि अब त्यसैलाई पढ्नु पर्यो, त्यही अपडेटेड कुरा पढ्नु पर्यो भने है। हाम्रो कोर्समा उता खोज्दै जाँदा अन्तरिम संविधान रहेछ, सपोज पाठ्यक्रमै चेन्ज भएको छैन तर अहिले संविधान नयाँ आइसक्यो, अब अन्तरिम संविधान होइन नयाँ संविधान पढ्नु, त्यो हिसाबले बुझ्ने। त्यो भएको हुनाले सपोज हामी पढ्दै जाँदा निजामती सेवा ऐन नयाँ आउँछ, हामी नयाँ निजामती सेवा ऐन पढ्छौँ, त्यो स्वाभाविक हो है। अब आयो भने आएन भने त्यसैले काम गर्यो। शिक्षा ऐनको हकमा पनि त्यही हो। तर त्यो 3 महिना अगाडि परीक्षाको मितिभन्दा 3 महिना अगाडि त्यो पऱ्यो कि परेन भनेर हेर्नु, यसरी बुझ्ने, यसरी चाहिँ लेख्नु पऱ्यो तपाईँले। अब यो प्रथम पत्रको कोर्स चाहिँ त अङ्ग्रेजीमा दिएको छ, यो क्वेसन गत वर्ष अङ्ग्रेजीमा सोधेको थियो। यो नर्मल्ली यो अङ्ग्रेजीमा क्वेसन चाहिँ सोधिँदैन है, सोधे अङ्ग्रेजी नेपाली दुइटै सोध्ने भन्छ। त्यो भएको हुनाले तपाईँहरूले यो प्रथम पत्रको यो कोर्स अङ्ग्रेजीमा सोधिया हुनाले पनि तपाईँहरूलाई थोरै अप्ठ्यारो परे होला।
मैले धेरै यो भित्र के के विषयवस्तुहरू छन् धेरै जाँदैन। अब प्रथम पत्रमा हामीलाई त्यो जिकेबाट सामान्य ज्ञानबाट 30 अङ्कको क्वेसन सोधिन्छ, 30वटा क्वेसन सोधिन्छ। General awareness and contemporary issues भनेर यसबाट 30 अङ्कको क्वेसन सोधिन्छ। यो पछि प्रासलाई पनि छ साथी, यो प्रासमा पनि पढ्ने त्यही हो। प्रासमा अहिले सङ्घीय सेवाकोमा आइक्यू पढ्न पर्दैन, सङ्घीय सेवाकोमा आइक्यू पढ्न पर्दैन प्रासमा। यसैले बुझ्नु। ग्रुप प्रथम पत्रमा 40 अङ्क पाएमा उत्तीर्ण हुन्छ भने 40 अङ्कले जोडिन्छ कि 40 जोडिन्छ? 40 जोडिन्छ साथी हो। यसमा 40 जोडिन्छ, यसमा 40 जोडिन्छ। हाम्रो टिचरमा भए त्यसको आधा जोडिन्छ। त्यसरी चाहिँ बुझ्नु पर्यो है, यो हिसाबले तपाईँले बुझ्नु पर्यो। यस लगातार 2 वर्ष इङ्ग्लिसमा सोधिसक्यो पहिलो पेपर भन्नुभएको छ साथीहरूले। प्रदेश सातौँ तह प्राविधिक शिक्षा सेवा अन्तर्गतको गणितको प्रशिक्षक पदमा नियुक्ति लिएको कर्मचारीको सङ्घीय उपसचिव अप्राविधिक तर्फ दिन पाइन्छ, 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 मजाले पाइन्छ, आन्तरिकै दिन पाइन्छ, आन्तरिकै दिन पाइन्छ। ए प्रदेशको सातौँ तहकोले पाउँदैन साथीहरू, खुलाएर जानुपर्छ, अन्तर सेवाबाट जानुपर्छ, अन्तर सेवा प्रतिस्पर्धाबाट दिन पाइन्छ है। शिक्षा अधिकृत र उसको कन्टेन्ट मिल्छ साथीहरू। यो पहिलो पार्ट चाहिँ general awareness and contemporary issues रहेछ, यो 30 मार्क यसबाट आउँदो रहेछ, यो पार्ट छ। अब दोस्रो खण्ड शिक्षाको खण्ड छ। यो शिक्षाको सजिलो छ साथीहरू, त्यस्तो धेरै गाह्रो छैन। बिनीको शिक्षा अधिकृतको फर्स्ट पेपरमा त्यस्तो धेरै गाह्रो छैन। यो कतिपय सेकेन्ड पेपरसँग पनि मिल्ने छ। यसबाट 30वटा क्वेसनहरू आउँछ, जसमा चाहिँ हाम्रो शिक्षाको इतिहासको कुरा छ, अनि आयोगका प्रतिवेदनका कुराहरू छन्। हामीसँग 11 साल, 18 साल, 11 सालको प्रतिवेदन, 28 सालको प्रतिवेदन र 49 सालको प्रतिवेदन पढ्नुपर्छ, पछि गएर सबै पढ्नुपर्छ। अनि शिक्षा सम्बन्ध निकायहरूको बारेमा पढ्नुपर्छ। शिक्षाको अर्थ परिभाषा यो हामी सेकेन्ड पेपरमा पनि पढ्छौँ। त्यस्तै एजुकेसन एन्ड सोसाइटीको कुरा पनि सेकेन्ड पेपरमा पढिन्छ। अनि relation between education and philosophy यो पनि सेकेन्ड पेपरमा पढिन्छ। अब ती 4, 5, 6 का कुरा त्यो भयो। अब 7, 8, 9 का कुरा पनि सेकेन्ड पेपरमा पढाइ हुन्छ हामी। Concept, importance and elements of करिकुलमको कुरा, school level curriculum and evaluation system in Nepal र करिकुलम डेभलपमेन्ट पर्सेन्ट, यो करिकुलम र इभ्यालुएसनसँग सम्बन्धित छ। 7, 8, 9 पाठ्यक्रम र मूल्याङ्कनसँग सम्बन्धित छ, त्योसँग सम्बन्धित छ। र 2.10 मा एजुकेसन फ्रम ग्लोबल पर्सपेक्टिभ, त्यो एजुकेसन फर अलको कुरा, सस्टेनेबल डेभलपमेन्ट गोल्सको कुरा र मिलेनियम डेभलपमेन्ट गोल्स MDG, यति विषयहरू हामी शिक्षाको खण्डमा यति विषयहरू पढ्छौँ। त्यो भएर शिक्षाको कुरा फर्स्ट पेपरलाई त्यस्तो धेरै गाह्रो विषयहरू छैन है, धेरै गाह्रो चाहिँ छैन। अब यो आइक्यूको कुरा, आइक्यू अलिकति तपाईँहरूले अभ्यास गर्नै पर्छ। शिक्षा नर्मल्ली ठिकै छ, पढ्नुभयो भने पनि हामी क्रस गर्न सक्छौँ साथी हो, त्यस्तो धेरै मान्ने खालको छैन फर्स्ट पेपरलाई। जिके त घोक्न पर्यो, अब आइक्यू बुझ्नु पर्यो। आइक्यू हामीसँग 40 अङ्कको आइक्यू आउँछ। आइक्यू चाहिँ म्याथमेटिकल पोर्सनहरू भएको हुनाले तपाईँले अलिकति आइक्यूमा अभ्यास गर्नै पर्छ। 40वटा क्वेसनहरू छ। यो जेनरल एबिलिटी टेस्ट भनेर दिया छ। अब यो टिचरमा पनि छ साथीहरू टन्नै, तर टिचरको भन्दा यसमा अलिकति एडभान्स हुन्छ। त्यसमा भर्बल एबिलिटी टेस्टबाट 14वटा क्वेसन, नुमेरिकल एबिलिटी टेस्टबाट 14वटा क्वेसन र नन भर्बल अथवा एक्स्ट्रा एबिलिटी टेस्टबाट 12वटा क्वेसन गरेर 40 मार्क सोधिन्छ, 40 मार्कको सोधिन्छ। यो विषय भयो फर्स्ट पेपरको लागि है। यो विषय के को लागि भयो? यो फर्स्ट पेपरको लागि भयो। अब तपाईँहरू जाम सेकेन्ड पेपरमा के छ भन्ने कुरा पनि जामौँ। अब सेकेन्ड पेपर हेर्नुभयो भने अब यो सेकेन्ड पेपर पनि सबैलाई एउटै हो। यो जेनरल टेक्निकल सब्जेक्ट भन्छ। यो नेपाली, अङ्ग्रेजी, गणित जुन विषय विज्ञले पनि पढ्ने कोर्स हो यो हो। अब यसमा चाहिँ मैले अघि नै भने 55 अङ्कको कोर्स चाहिँ तपाईहरूले बीएडमा पढेको कोर्स छ। यही मध्येको प्रासलाई पनि धेरै मिल्छ। सेकेन्ड पेपरभित्रको कोही थर्ड पेपरभित्र जाँदा थर्ड पेपरमा एउटा शैक्षिक व्यवस्थापनको पाठ यहाँ पनि छ, एउटा शैक्षिक योजनाको कुरा यता गएर काम लाग्ने हो, अर्को अरू धेरै कुरा यहाँ पढाएको हुन्छ हामी प्रासको कन्टेक्स्टमा। अब यसमा यो 30 मार्कको सेक्सन एबाट 30 मार्क आउँदो रहेछ। यसमा शिक्षाको परिचय र शिक्षाको आधुनिक प्रवृत्ति जुन फाउन्डेसन अफ एजुकेसनसँग सम्बन्धित रहेछ, युनिट 1 शिक्षाको परिचय र शिक्षाको आधुनिक प्रवृत्तिको कुरा रहेछ, त्यो फाउन्डेसनसँग सम्बन्धित छ। शिक्षाको समाजशास्त्रीय र दार्शनिक आधार यो पनि फाउन्डेसनसँग सम्बन्धित छ, दुईटा एकाइ रहेछ। अनि शिक्षण सिकाइ विधि र प्रविधि यो सजिलो छ, त्यस्तो धेरै गाह्रो छैन। यो शैक्षणिक पद्धति, शिक्षण सिकाइका विधिका कुराहरू यी कुराहरू छन्, त्यस्तो धेरै गाह्रो कुरा छैन। शैक्षणिक योजनाका कुराहरू छन्। अब शैक्षिक सामग्रीको अवधारणा, प्रकार, छनौट र तयारीका कुराहरू छन्, यो त्यस्तो धेरै गाह्रो छैन। एकाइ 3। एकाइ 4 शिक्षा मनोविज्ञानको कुरा छ, एकाइ 4 शिक्षा मनोविज्ञानको कुरा गर्छ। अब यति चारवटा एकाइ समेटेर सेक्सन ए बनाएको छ। सेक्सन ए यो 30 मार्क, यो चारवटा एकाइको 30 मार्क सोधिँदो रहेछ। अब सेक्सन बीमा सिकाइ र यसका सिद्धान्तहरूको कुरा गर्छ। एउटा जुन सिकाइका सिद्धान्तहरू, यी सातवटा सिकाइ सिद्धान्त पढ्ने भनेको छ यसले। अनि सिकाइमा प्रभाव पर्ने तत्त्व हेर्ने भन्छ। एकाइ 6 पाठ्यक्रमको परिचय र विकासको कुरा गर्छ, पाठ्यक्रमको परिचय र विकासको कुरा गर्छ। एकाइ 7 मूल्याङ्कनको परिचय र प्रयोग, यसबाट 25 अङ्क आउँदो रहेछ। भनेपछि पाठ्यक्रम, मूल्याङ्कन र सिकाइ, पाठ्यक्रम, मूल्याङ्कन र सिकाइबाट तपाईँहरूलाई 25 नम्बरको विषयगत क्वेसन आउँदो रहेछ। है, यही भित्रको कुरा अब्जेक्टिभमा पनि गएको छ। अब्जेक्टिभमा नि के गएको छ? करिकुलमको पार्ट गएको छ, मूल्याङ्कनको पार्ट गएको छ, तिनवटा युनिट त अब्जेक्टिभमा यहीँबाट गएको छ। हो, अब्जेक्टिभमा फेरि त्यो शिक्षाको परिचय गएको छ, एकाइ 1 को शिक्षाको परिचय गएको छ, शिक्षाका आधुनिक प्रवृत्तिका कुराहरू गएको छ, त्यो दुईटा कुराहरू गइसकेका छ। यो समाजशास्त्रीय कुरा पनि अब्जेक्टिभमा गएको छ, दर्शनको कुरा पनि अब्जेक्टिभमा गएको छ, दर्शनको कुरा पनि अब्जेक्टिभमा गएको छ। भनेपछि अब्जेक्टिभ र सब्जेक्टिभ एउटै एउटै पार्टबाट एउटा पढाइले दुईटालाई काम गर्ने खालको भयो। विषयगत पार्टबाट हेऱ्यौँ भने त्यसले अब्जेक्टिभलाई पनि काम गर्ने हिसाबले चाहिँ छ, त्यो हिसाबले पढ्ने। अब सेक्सन सीमा गएर यो हाम्रो सेक्सन सीबाट 25 अङ्क आउँदो रहेछ। यो पनि शिक्षासँग सम्बन्धित छ, शिक्षा प्रशासनसँग सम्बन्धित छ। अब यसमा शिक्षा प्रशासन, शैक्षिक व्यवस्थापन, प्राविधिक व्यवसाय शिक्षा र उच्च शिक्षाको व्यवस्थापनको कुराहरू गरिदिएका छ। हेर्दा विषयवस्तु धेरै छ, खाँदै छ, एउटै कुरा गज्याङगुजु दोहोऱ्याएको छ है, अलिकति थपेको छ, त्यो कुराहरू हालेको छ, त्यो हिसाबले बुझ्नु पर्यो। यहाँ शिक्षा प्रशासन, शैक्षिक व्यवस्थापन, प्राविधिक व्यवसाय शिक्षा र उच्च शिक्षा व्यवस्थापनसँग सम्बन्धित रहेर एकाइ 8मा 11वटा कन्टेन्ट छन्। एकाइ 9ले विद्यालय पाठ्यक्रम र पाठ्यसामग्रीको व्यवस्थापनको कुरा लगेर हालिदिएका छ। यहाँ कतिपय त्यो पाठ्यक्रमका कुराहरू यहाँ जुधेका छन्। अब त्यसमा चाहिँ 9वटा शीर्षकहरू छन् एकाइ 9मा। एकाइ 10मा विद्यार्थी शिक्षक र विद्यार्थी मूल्याङ्कन सम्बन्धी व्यवस्थापन, यहाँ विभिन्न इभ्यालुएसनसँग सम्बन्धित कुरा फेरि त्यहाँ पनि जुधेको छ, जुधेको छ। केही प्लस कुराहरू पनि छन्। यसो यो लामो भए पनि भयङ्कर गाह्रो खालको छैन, यो पढ्नलाई नबुझ्ने खालको छैन। यसबाट 25 अङ्क सोधिन्छ। अब बाँकी रह्यो सेक्सन डी। त्यो सेक्सन डीमा दुईटा युनिट छन्, एउटा सार्वजनिक व्यवस्थापनको कुरा छ, अर्को कार्यालय व्यवस्थापन तथा लेखा, यसबाट 20 अङ्क सोधिन्छ। यो पनि त्यस्तो धेरै अप्ठ्यारो कुराहरू, यसका कुराहरू हामी प्रथम पत्रमा पढेका हुन्छौँ हामी, तर एकचोटि छिचल्न मजाले पढ्यो, मजाले छिचल्नुहोस्, ट्याक्क बुदागत हिसाबले परिचय पनि ट्याक्क बुदा, परिचय बुदामा लेखिने हुन्छ, प्यारामा लेखिने हुन्छ, छोटो छोटो बुदामा ट्याक्क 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 लेखिदिनु भयो भने हरेक कुरालाई बुदामा ट्याक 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 लेख्ने र अभ्यास गरिदिनु भयो भने हामी कोर्स पनि के अरे लेखेर नि भ्याउँछौँ, लेखाइ पनि राम्रो हुन्छ। त्यो हिसाबले सेकेन्ड पेपरमा के खालका विषयवस्तु रचन भनेर जान्ने। अब जानु थर्ड पेपर। म थर्ड पेपरको कुरा गर्छु अनि तपाईँहरूका कुराहरू थोरै सेयरिङ गर्छु।
अब यो तृतीय पत्र भनेको के छ भन्नुहुन्छ भने तृतीय पत्र सजिलो छ, छोटो छ साथी। यो तृतीय पत्र ग्रुप स्पेसिफिक सब्जेक्ट छ है। यसमा पनि तिनवटा सेक्सन छन्। सेक्सन एबाट 30 मार्क आउँछ, बीबाट 20 मार्क आउँछ, अथवा सीबाट 30 मार्क आउँछ, अनि डी गरेर 20 मार्क आउँछ। भनेपछि चारवटा सेक्सन छ, चारवटा उत्तर पुस्तिका प्रयोग गर्नु। अब एकाइ 1 2 3 ठ्याक्राक्कै निरीक्षण छ, 1 2 3 4 छ। यो छोटो छ, लामो छैन, कन्टेन्ट हेर्दै नि देख्नुभयो है। किताब पनि मुस्किलले नमुना मोडल क्वेसन सहितका कुराहरू दिँदा नि 400 पेजको किताब बनाएको छ जम्मा। एक हिसाबले 200 पेजको किताब हुने हो भने जति पनि पुग्ने छ। किताबको कन्टेन्टको मात्रै कुरा गर्ने, यो थर्ड पेपरको हो। तर सेकेन्ड पेपरमा अलिकति लामो आउँछ। त्यो थर्ड पेपर, सेकेन्ड पेपर त फाउन्डेसन भयो, साइकोलोजी भयो, करिकुलम भयो, अनि त्यो शिक्षाका तिनवटा युनिट पनि लामै छन्, अनि व्यवस्थापनका कुराहरू पनि लामै लामै देखिँदा अलिकति लामो चाहिँ भएको छ। अब यो निरीक्षणको तथा सुपरभिजनको अवधारणा हेर्दो रहेछ एकाइ 1ले, एकाइ 2ले विद्यालय सुपरभिजनको प्रक्रिया हेर्दो रहेछ, एकाइ 3ले सुपरभिजनका कार्य र गुणहरू, यसबाट 30 मार्क है। भनेपछि प्रत्येक एकाइबाट नर्मली 10 नम्बरको क्वेसन सोधिँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो, यसरी बुझ्नु पर्यो। यसरी बुझ्नु पर्यो। र सेक्सन बीमा नेपालको शैक्षिक निरीक्षण र सुपरभिजनको त्यो कुराहरू, यो पनि छोटो छ। र एकाइ 5मा नेपालमा शिक्षाको विकास र निरीक्षण तथा सुपरभिजनमा भएका प्रयास र कानुनी व्यवस्था। यो शिक्षा अधिकृत, यो विद्यालय निरीक्षकका लागि, यो शिक्षा अधिकृतका लागि, विषयगत विज्ञका लागि, अङ्ग्रेजीको विज्ञ, नेपालीको विज्ञका लागि त्यो नेपालीको अङ्ग्रेजीको विषयगत पाठको उत्तर दिने हो हामीले। नेपालमा शिक्षा विकास र निरीक्षण सुपरभिजनमा भएका प्रयासहरूको बारेमा तपाईँ हामीले छलफल गर्छौँ, यसरी बुझ्ने। अब सेक्सन सीमा यो सेक्सन सीमा 30 मार्कको कुरा छ। सेक्सन सीमा तिनवटा युनिट छन्। एउटा कक्षा कोठा व्यवस्थापनको कुरा छ, अर्को शैक्षिक व्यवस्थापनको कुरा छ, अर्को शैक्षिक निरीक्षण तथा सुपरभिजनमा शिक्षाका निकायहरूको भूमिका र कार्यहरू कर्तव्यका कुरा छ। यो तिनवटा कुरा छ। यो शैक्षिक व्यवस्थापन सेकेन्ड पेपरमा लगेर हालिदिएको छ है, सेकेन्ड पेपरमा लगेर हालिदिएको छ। यो हिसाबले बुझ्नु पर्यो। यसरी चाहिँ बुझ्ने। अनि सेक्सन डीमा गएर दुईटा एकाइहरू छ, यो शैक्षिक योजनाको कुरा छ अनि अनुगमन मूल्याङ्कनको कुरा छ। अनुगमन मूल्याङ्कनको कुरा भनेपछि चारवटा पेपर लेख्ने रहेछ है। यो हिसाबले तपाईँले यसलाई चाहिँ हेरिदिनु भयो। यो थर्ड पेपरमा यति विषयहरू रहेछ। त्यो भएर तपाईँहरूले चाहिँ कुरा के गर्नु भने थर्ड पेपरमा अब आउने क्वेसन त 12वटा क्वेसन हुन् भन्ने कुरा तपाईँले बुझिहाल्नुभयो, त्यही हिसाबले तपाईँले यसलाई ख्याल गर्नुहोस् है। अब यसरी तपाईँहरूले प्रथम, द्वितीय, तृतीय पत्रको तयारी गर्नुहोस्। अब प्रथम पत्रको तयारी र द्वितीय र तृतीयको पाठ फरक परेको हुनाले दुइटैमा ब्यालेन्स हुने हिसाबले तयारी गर्न मैले साथीहरूलाई अनुरोध गर्छु। अब वि.नि.को बुक हजुरको वा अरू कसैको बजारमा मैले लेखेको किताब छ साथी, वि.नि. विद्यालय निरीक्षक प्रासको मैले लेखेको प्रथम पत्र, द्वितीय पत्र, तृतीय पत्र वि.नि.को शिक्षा अधिकृतको, अब प्रासको पनि छ, त्यो बजारमा छ, त्यसलाई हेर्नुहोला। मैले त्यो चाहिँ साथीहरूलाई अनुरोध गरेँ। अब क्वालिफिकेसनको कुरा फेरि सोध्नु भएको छ साथीहरूले। विद्यालय निरीक्षक शिक्षा अधिकृतलाई बिएड पास गरे हुनु पर्यो, प्रासको लागि +2 एजुकेसन भएपछि भयो, बिएड गरे नि भयो, 1 इयर बिएड गरे नि पाइयो, बिएससी गरेर 1 इयर बिएड गरे पनि पाइयो। प्रास कहिले खुल्छ भन्नुहुन्छ, सङ्घको प्रास माघमा खुल्छ, अरूको प्रास प्रदेश अनुसार फरक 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 छ है। अब यो प्रदेश प्रदेश अनुसारको बुक भन्दा पनि तपाईहरुले सङ्घको किताब किन्ने अनि प्रदेश विशेषका कुराहरू खोजेर पढ्दा नि हुन्छ। कोर्स चेन्ज हुन्न साथी हो, यसरी बुझ्नु है, यो हिसाबले बुझ्नु पर्यो। क्वेसन चाहिँ फर्स्ट पेपरको क्वेसन, उसमा फर्स्ट पेपरको क्वेसन तपाईहरुले के बुझ्नुहोस् भने त्यो फर्स्ट पेपरको क्वेसन सङ्घमा ठिक छ, दुईचोटि गत वर्ष र अहिले अङ्ग्रेजीमा सोधेको छ, त्यो तपाईँ हामी त्यो कुरामा पनि रेडी त हुनु पर्यो है, लोकसेवा आयोग रेडी हुनु पर्यो। अब प्रदेशले सोधेको छैन है, प्रदेशले चाहिँ नेपाली नै सोधेको छ। सेकेन्ड र थर्ड पेपर तपाईँहरूले नेपाली लेख्ने हो, नेपाली आउँछ क्वेसन है। मैले यति कुराहरू गरेँ। टिचिङ लाइसेन्ससँग के मिल्छ भन्दा अब्जेक्टिभको पार्ट मिल्छ। टिचिङ लाइसेन्स अब्जेक्टिभको कोर्स भएको हुनाले त्यही हिसाबले चाहिँ बुझ्नु पर्यो। यसरी बुझ्नु। 3 महिना अघि भनेको इक्जाम डेट अघि, इक्जाम डेटको परीक्षाको मितिको 3 महिना अगाडि, यहाँ चेन्ज हुने कुरा छैन साथी हो, यसमा चेन्ज हुने कुरा केही छैन। विनिमा निजामती सेवा ऐन नियम आउँछ, निजामती सेवा ऐन नियम आयो भने त्यही निजामती सेवा ऐन नियमका कुरा, शिक्षा ऐन नियमका कुरा आउने, अरू कुराहरू यसरी बुझ्नु पर्यो। दोस्रो र तेस्रो पेपरमा मौलिक हिसाबले लेख्न पाइन्छ। प्रथम पत्रको सबै अङ्क जोडिन्छ। कतिचोटि भनौँ मैले, प्रथम पत्रको सबै अङ्क जोडिन्छ विनिमा, विनि प्रास है। अब विनिको एजका कुराहरू गर्नुभएको छ, एजको कुराहरू तपाईँलाई थाहा छँदैछ। एजको कुराहरू महिलाको हकमा अब तपाईँहरूले परीक्षा दिने बेलासम्म 39 इयर्स भएर आउँछ, यसरी बुझ्नु। अब फर्स्ट सेकेन्ड र थर्ड पेपरमा राम्रो अङ्क ल्याएर पास गरेको मान्छेको अन्तर्वार्ता बिग्रँदा अन्तर्वार्तामा खास अङ्क फरक पर्दैन। अन्तर्वार्तामा फरक पर्ने भनेको बढीमा एक अङ्क हो। त्यो एक अङ्क बिगार्नुभयो भने त कुरा बिग्रिहाल्यो है, एक अङ्क बिगार्न भएन। ओके, स्थानीय शिक्षा सेवा प्रवेश गरेकोलाई सङ्घीय परीक्षा उमेरको हद लाग्छ लाग्दैन भन्ने कुरा अब निजामती ऐनमा जे व्यवस्था गर्छ त्यो अनुसार हुन्छ। सम्भवतः उमेरको हद नलाग्ने हिसाबले व्यवस्था हुन्छ। शिक्षकको सेवावधि जोडिँदैन, शिक्षकको सेवावधि यता आएर जोडिँदैन है। टिचर हुनुभएको छ, टिचरको सेवावधि यता आएर जोडिँदैन। मैले यति कुराहरू गर्दै भोलिदेखि हामी थर्ड पेपरको विषयवस्तुहरूको बारेमा हामी भोलिबाट छलफल गर्छौँ। मैले साथीहरूलाई यो विद्यालय निरीक्षक, शिक्षा अधिकृत, प्राविधिक सहायक, सङ्घ प्रदेश स्थानीय तहको यो जुन एउटा यात्रा छ, यो यात्रामा जोडिनका लागि म साथीहरूलाई अनुरोध गर्छु। यो साथीहरूलाई त्यो अनुरोध गर्दै अब मैले अरू साथीहरूका धेरै जिज्ञासाहरू मैले समाधान गरेँ जस्तो लाग्छ। अब बाँकी कुराहरू यसको क्लास कसरी चल्छ, कसरी के हुन्छ भन्ने कुरामा, कहिलेदेखि स्टार्ट हुन्छ भन्ने कुरा अब शिव सरले तपाईँलाई सेयरिङ गर्नुहुन्छ। भोलि मेरो क्लास हुन्छ भोलि यही टाइममा, त्यो हिसाबले चाहिँ बुझ्नु पर्यो। सर बिनी अरू शिक्षा अधिकृत भएपछि सेक्सन अफिसरमा एज लिमिट लाग्दैन? लाग्दैन, लाग्दैन साथी हो, लाग्दैन। कम्प्युटर स्किल टेस्ट हुँदैन यसमा। एज लिमिटको कुरा मैले पटक पटक भनिसकेँ। एज लिमिट अहिले महिलाहरूको हकमा 40 वर्ष छ, पुरुषको हकमा 35 वर्ष छ। अबको के अरे सङ्घीय शिक्षा ऐन, के निजामती सेवा ऐनले महिलाको हकमा 39 वर्ष बनाउने कुरा गरेका छ। त्यो 39 वर्ष, त्यो 39 वर्ष अब अहिले निजामती सेवा ऐन साउनभित्र एटलिस्ट पारित हुन्छ, अहिले लागू हुन्छ, त्यति बुझ्नुहोस्। मैले अब यति कुराहरू गर्दै म साथीहरूलाई आजको कक्षाबाट बिदा हुने लाग्छु। यहाँहरूलाई आजैदेखि यो शिक्षा सेवाको विद्यालय निरीक्षक प्रासको मा सफल हुने एउटा अभियानमा जोडिनका लागि साथीहरूलाई अनुरोध गर्दै यो फर्स्ट पेपरको पुरै जोडिन्छ बाबा, जोडिन्छ यो प्रासमा, विनिमा जोडिन्छ हजुर। यो इन्ट्रान्स टेस्ट होइन। अरू विनि उता शिक्षा उता के अरे प्रास के अरे प्रशासनतिर प्रथम पत्र हुन्छ, इन्ट्रान्स टेस्टको रूपमा हुन्छ, यो इन्ट्रान्स टेस्ट होइन। यति कुराहरू गर्दै म आजको कक्षाबाट बिदा हुन माग्छु। हस्, धन्यवाद साथी हो, नमस्कार।
हस्, धन्यवाद सर। साथीहरू, आज हामी तपाईँहरूमा चाहिँ यो शिक्षा के अरे विद्यालय निरीक्षक तथा शिक्षा अधिकृतको हामी अन्तर्क्रिया कक्षामा चाहिँ तपाईँहरूमा रहेका छौँ र धेरै ठुलो साथीहरूको चाहिँ सङ्ख्या चाहिँ यहाँ देखिराखेको छु। एकदमै उत्साहजनक सङ्ख्या रहेको छ। झन्डै हामी 526 जना चाहिँ अहिले तपाईँहरूमा चाहिँ यो के अरे अन्तर्क्रिया सेसनमा चाहिँ तपाईँहरूमा जोडिएका छौँ। र मैले अब तपाईँहरूलाई चाहिँ केही यो क्लासहरू हामीले के कसरी गर्छौँ भन्ने विषयमा चाहिँ जानकारी गराउँछु र त्यसपछि एउटा अफर रहेको छ, त्यो अफरको बारेमा पनि तपाईँहरूलाई चाहिँ जानकारी गराउँछु। सुरुमा चाहिँ हामी टिचर टिमहरू सम्बन्धी जानकारी गराउँछौँ। टिचर टिमहरूमा तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। टिचर टिमहरूमा चाहिँ हाम्रो पदम राज आचार्य सर हुनुभयो, त्यसै गरेर युवराज अधिकारी सर हुनुभयो, त्यसै गरेर देवराज लुईटेल सर हुनुभयो, उहाँ चाहिँ प्रशासनपट्टिको चाहिँ उहाँले पढाउनु हुने हो। त्यसै गरेर ईश्वरी प्रसाद पाण्डे सर, त्यसै गरेर चाहिँ कुमार तिमिल्सिना सर र सविन घिमिरे सर। मैले तपाईँलाई खण्ड अनुसार भनिराख्दाखेरि हाम्रो प्रथम पत्रमा तपाईँको प्रथम पत्रको शिक्षा खण्डमा चाहिँ पदम राज आचार्य सर र त्यसै गरेर ईश्वरी प्रसाद पाण्डे सरको चाहिँ हुनेछ प्रथम पत्रको शिक्षा खण्डमा। अनि त्यसै गरेर चाहिँ हामी यो आइक्यूको लागि प्रथम पत्रमा चाहिँ कुमार तिमिल्सिना सर र जीके को लागि सविन घिमिरे सर गरेर यसरी प्रथम पत्रको चाहिँ यो चाहिँ रह्यो। र सेकेन्ड पेपरमा चाहिँ पदम राज आचार्य सर, त्यसै गरेर युवराज अधिकारी सर, त्यसै गरेर देवराज लुईटेल सर, यो चाहिँ हाम्रो प्रशासनपट्टिको चाहिँ जुन खण्ड रहेको छ, दुईटा खण्ड रहेका छन्, त्यो उहाँले पढाउनुहुन्छ। त्यसै गरेर ईश्वरी प्रसाद पाण्डे सर, यो तीनजना सर चाहिँ शिक्षाको लागि चाहिँ उहाँहरू चाहिँ हुनुहुन्छ। र थर्ड पेपर पुरै एकल रूपमा चाहिँ हाम्रो पदम राज आचार्य सरबाट चाहिँ हुन्छ है। यो यसरी चाहिँ हामीले टिचर टिमहरू चाहिँ तपाईँहरूलाई चाहिँ राखेका छौँ। मैले साथीहरूलाई त्यो चाहिँ जानकारी गराएँ। र अब कक्षा समयको बारेमा तपाईँहरूलाई छोटोमा चाहिँ जानकारी गराउँछु। कक्षा समय हेर्नुहोस् है, कक्षा समय बिहान 5 बजेदेखि 6 बजेसम्म रेगुलर रूपमा फर्स्ट पेपरको शिक्षा खण्ड हुन्छ है। मैले फेरि तपाईँलाई दोहोऱ्याएँ, बिहान 5 बजेदेखि 6 बजेसम्म रेगुलर रूपमा एजुकेसन खण्ड फर्स्ट पेपर अन्तर्गतको रेगुलर हुन्छ। अनि त्यसै गरेर बेलुका 7 बजेदेखि 8 बजेको समय जीके हुन्छ। त्यसै गरेर 8 बजेदेखि 9 बजेको समय आइक्यू हुन्छ फर्स्ट पेपरको है। र बेलुका 9 बजेदेखि 10:30 बजेसम्म जुन 1.5 घन्टाको समय रहेको छ त्यसमा चाहिँ हामी सेकेन्ड र थर्ड पेपरको क्लास गर्छौँ है। मैले फेरि तपाईँलाई दोहोऱ्याउनु पर्छ, पर्दैन होला है। 5 बजेदेखि 6 बजेसम्म एजुकेसन खण्ड फर्स्ट पेपरको, त्यसै गरेर 7 देखि 9, बेलुकाको 7 देखि 9 जीके, बेलुका नै 8 देखि 9 आइक्यू र 9 बजेदेखि 10:30 बजेसम्म सेकेन्ड पेपर र थर्ड पेपरको क्लास चाहिँ हुन्छ, जसमा खण्ड खण्ड अनुसार चाहिँ हामीले स्टार्ट गर्छौँ है। त्यो किसिमको रहेको छ। र शुल्कमा यहाँ तपाईँलाई चाहिँ मैले के अरे यो अफर चाहिँ बारेमा चाहिँ जानकारी गराएँ। शुल्क हाम्रो के अरे 10,000 रुपियाँ चाहिँ नियमित शुल्क हो, जसमा पहिलो भर्ना गर्ने जुन लक्की पहिलो भर्ना गर्ने चाहिँ 20 जना साथीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ 7,000 रुपियाँ मात्रै शुल्क लाग्छ है। उहाँहरूलाई चाहिँ जुन पहिलो भर्ना गर्ने चाहिँ 20 जना हुनुहुन्छ, उहाँहरूलाई चाहिँ 7,000 रुपियाँ चाहिँ शुल्क लाग्छ है। मैले साथीहरूलाई यो चाहिँ जानकारी गराएँ। र तपाईँहरूले अब के अरे एडमिसन भइसकेपछि के के कुराहरू प्राप्त गर्नुहुन्छ वा तपाईँहरूले यताबाट चाहिँ के के कुराहरू प्राप्त गर्नुहुन्छ भन्ने विषयमा चाहिँ जानकारी गराउँछु। पहिलो रहेको छ ख्यातिप्राप्त प्रशिक्षकद्वारा हरेक दिन लाइभ क्लास पाउनुहुन्छ। मैले भनिसकेँ टिचर टिमहरू तपाईँहरू आफैले चाहिँ बुझ्न सक्नुहुन्छ कस्तो टिमहरू रहेको छ। त्यसै गरेर पाठ्यक्रम अनुसारको समग्र विषयवस्तुको जानकारी गराइन्छ। पाठ्यक्रममा रहेका ससाना विषयवस्तुलाई समेत औँल्याएर चाहिँ हामीले क्लास गर्छौँ, कुनै समस्या भएन। त्यसै गरेर परीक्षामा उत्कृष्ट अङ्क ल्याउनको लागि ट्रिक्स एन्ड टेक्निक सिकाइन्छ। हामी सकेसम्म चाहे फर्स्ट पेपर होस् चाहे सेकेन्ड पेपर होस्, हामी सूत्रबद्ध रूपमा चाहिँ तपाईँलाई चाहिँ क्लास गर्छौँ। त्यसै गरेर नमुना प्रश्नोत्तर सेटहरू पनि तपाईँले प्राप्त गर्नुहुन्छ। भनेको अर्थ नमुना क्वेसनहरू जुन डेली अनुसार गर्ने इक्जामहरू छ, त्यसै गरेर चाहिँ के अरे विकली गर्ने शनिबार शनिबार गर्ने इक्जामहरू छ, यी सबै कुरा तपाईँले पाउनुहुन्छ। त्यसै गरेर लाइभ डिस्कसन गर्न सकिन्छ मजाले, तपाईँले च्याट बक्सको माध्यमबाट तपाईँले मजाले क्वेसनहरू सोध्ने गर्ने सबै पाउनुहुन्छ। त्यसै गरेर हामी फर्स्ट पेपरको चाहिँ हरेक दिन अनलाइन टेस्ट इक्जाम लिन्छौँ र त्यसको तपाईँहरूलाई चाहिँ नतिजा पनि प्रकाशित चाहिँ गर्छौँ। यो हरेक दिन हुने हो चाहिँ हो। त्यसै गरेर तपाईँले पिडिएफ नोट पाउनुहुन्छ, टोटली पिडिएफ नोट पाउनुहुन्छ। त्यसै गरेर चाहिँ भिडियो रेकर्डेड क्लासहरू समेत पाउनुहुन्छ, जुन हाम्रो एप्लिकेसन मार्फत चाहिँ तपाईँहरूले चाहिँ प्राप्त गर्नुहुन्छ। र तपाईँहरूको परीक्षा हुँदासम्ममा हामीले कम्तीमा पनि 10,000 भन्दा बढी वस्तुगत प्रश्नहरूमा तपाईँहरूमा चाहिँ हामीले छलफल चाहिँ गरिसकेका वा तपाईँहरूलाई चाहिँ हामीले यो सिकाइसकेका चाहिँ हुनेछौँ है। यो किसिमको चाहिँ रहेको छ। अब तपाईँहरू साथीहरूको केही जिज्ञासाहरू छन् भनेपछि म तपाईँहरूका जिज्ञासाहरू लिन्छु ल। एडमिसन कहिले गर्न मिल्छ भन्नुभएको छ, आजैबाट सुरु भएको, अब स्टार्ट भयो है। टिचर टिम देखाउनु त भन्नुभएको छ, ओके। भोलिदेखि क्लास स्टार्ट है, भोलिदेखि स्टार्ट। प्रावि आयोग खुल्दैन भन्नुभएको छ, अघि सरले भनिसक्नुभयो त्यसको बारेमा। खुल्छ अब के अरे वैशाखमा खुल्छ, अर्को वर्षको वैशाखमा खुल्छ है। टिचर टिम मैले तपाईँहरूलाई देखाएँ ल, ओके।